सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।
नमस्ते, यो हो कार्यक्रम Melody Star Singing Competition season 4। हजुर, पक्कै पनि Melody Star Singing Competition season 4 को पर्खाइमा बस्नुहुने यहाँहरू तमाम दर्शकवृन्दमा स्वागत गर्न चाहन्छु कार्यक्रममा यहाँहरू सम्पूर्णलाई। हजुर, गत हप्ता हामीले टप 20 को प्रस्तुति हेरेका थियौँ भने आज हामी टप 15मा छौँ। लाइफ ओके टेलिभिजनको प्रस्तुति प्रयाग मिडियाद्वारा सञ्चालित कार्यक्रम Melody Star Singing Competition season 4 यहाँहरूले कुन ठाउँबाट हेरिरहनु भएको छ, कार्यक्रमको बारेमा यहाँहरूले अलिकति टिक्का टिप्पणी कमेन्ट के कस्तो लागेको छ, यहाँहरूलाई कस्तो देखिएको छ, यहाँहरूले सल्लाह सुझाव कमेन्ट भने हामीलाई गरिदिनु होला। लाइफ ओके टेलिभिजनलाई माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै कार्यक्रमतिर नै लाग्न चाहन्छु र यहाँहरूलाई मैले जानकारी गराउँदै आइराखेको छु। हामी भोटिङ राउन्डमा प्रवेश गरेका छौँ र हाम्रो भोट गर्ने समय शनिबार बेलुकी 8:30 बजेदेखि शुक्रबार बिहान 12 बजेसम्म चाहिँ हाम्रो भोटिङ राउन्ड खुल्ला रहने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र यति बेला म स्वागत गर्न चाहन्छु हाम्रा स्पोन्सरहरूलाई र जसले यो कार्यक्रम चलाउनमा धेरै सेवा पुर्याएको छ र स्पोन्सरहरू हुनुहुन्छ, टाइटल स्पोन्सर हुनुहुन्छ Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour, printing partner the Holy Press, photography partner Prayag studio, media partner online press र रियालिटी टेलिभिजन। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा सहयोगी हातहरूलाई। र त्यसै गरी म कार्यक्रमतिर नै लाग्न चाहन्छु र कार्यक्रममा जानुभन्दा पहिले हाम्रो भोट गर्ने तरिका यहाँहरूलाई देखाउन चाहन्छु। यो
माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From QR। सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि ब्याङ्क्स क्युआर अप्सन छान्नुहोस्। तपाईसँग रहेको कुनै पनि मोबाइल ब्याङ्किङ एप अथवा वालेटबाट उक्त क्युआर स्क्यान गरी पेमेन्ट गर्नुहोस् अथवा तपाईले उक्त क्युआर को स्क्रिनसट गरी आफ्नै मोबाइल ब्याङ्किङ एपबाट समेत स्क्यान गर्न सक्नुहुन्छ।
र यति बेला म स्वागत गर्न चाहन्छु हाम्रो वरिष्ठ गायिका हुनुहुन्छ लोचन भट्टराई म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
र अब ढिला नगरिकन कार्यक्रमतिर नै लाग्न चाहन्छु र आजको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ आज्ञा थपलियाजी हुनुहुन्छ कपनबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
जहाँ छन् बुद्धका आँखा।
आज्ञा थपलियाजी, यहाँले आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द पनि आएको छ, यहाँको आवाज मिठो सुनिएको मलाई लाग्छ र म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो हाम्रो उहाँको प्रस्तुति?
आज्ञा बहिनी, आजको तपाईँको यो गीत छनौट एकदम मन पर्यो, जहाँ छन् बुद्धका आँखा। तपाईँले यो गीत छानेर गाउनुभयो, खुसी लाग्यो। यो गीत सुन्दा एकदम सजिलो छ, मेलोडी सजिलो जस्तो लाग्छ, तर गाउँदाखेरि निकै कठिन छ। यसमा विशेषतः शब्द उच्चारण एकदमै ख्याल गर्नुपर्ने। स्निग्ध जस्तो तपाईँले गाउँदाखेरि स लुक्यो, आधा स अगाडिको छ। जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर। यो अर्को कुरा, तपाईँले यो गीतलाई यसरी जस्तो अब हाईमा छ, यो अन्तरा जाँदाखेरि अलिकता हाईमा छ नोटहरू, त्यो पनि तपाईँले एकदमै लिने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जति हामी कठिन गीतहरू अभ्यास गर्छौँ, गाउने कोसिस गर्छौँ, वास्तवमा हाम्रो गायन पनि अझ परिमार्जित हुन्छ, अझ मिठासयुक्त हुन्छ। कोसिसको लागि धेरै धेरै धन्यवाद। अब यो भोटिङ राउन्डमा तपाईँले सबै कुरा बुझिसक्नु भएको छ। एकदम मिठो गीत र एकदम जति सकिन्छ अति नै राम्रो ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुहोस्, जसले गर्दा तपाईँलाई धेरै भोट प्राप्त होस्। आजको यो कोसिसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
आज्ञाजी, यहाँले सुनिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोला, आफ्नो आवाजलाई अझै राम्रो बनाउँदै जानुहोला, किनभने कम्पिटिसन राउन्ड हो, यहाँले जति मेहनत गर्नुहुन्छ यो यहाँको लागि नै भन्न चाहन्छु। र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो आज्ञा थपलियाजीको प्रस्तुति मनपर्छ, उहाँको गायकी मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने आज्ञा थपलियाजीलाई यहाँहरूले भोट गरिदिनुहोला र उहाँको भोटिङ कोड रहेको छ MS01। पक्कै पनि यति भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ आयुष्मान विष्ट हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा नि सासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजाने, लैजा मेरो मन आज लैजा, मेरो मन आज त्यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै लैजा मेरो मन आज लैजा मेरो मन आज त्यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे लैजा रे लैजा रे।
आयुष्मान विष्टजी यहाँले पनि आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, एकदम आनन्द जोससँग गाउनुभएको मलाई लाग्छ। तर म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
आयुष्मान भाइ, एकदम मिठो गीत, मलाई पनि ज्यादै मनपर्छ यो गीत, ज्यादै पपुलर हो। तपाईँले यो गीत छान्नुभयो। आजको यो प्रस्तुति तपाईँको यो गीत सहित आफ्नो गिटार वादनमा खुसी लाग्यो। धेरै धेरै धन्यवाद। मिठा मिठा गीतहरू जति सक्दो मिठासयुक्त र श्रोतालाई प्रभाव पार्ने किसिमले अबको प्रस्तुति तपाईँहरूको हुन जरुरी छ, किनकि भोटिङ राउन्ड हो। भोट बढीभन्दा बढी गेन गर्नुहोस्, यही मेरो शुभकामना। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
आयुष्मानजी यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, आफ्नो कमी कमजोरी के कस्तो गाएको छु भन्ने कुरा यहाँले पनि लगभग लगभग औँलाउन सक्ने बेला भइसकेको मलाई लाग्छ। आफ्नो आवाज अझै बुलन्द बनाउँदै जानुहोला, म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोला। बेस्ट अफ लक भन्दै दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो आयुष्मान विष्टजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनुहोला र उहाँको भोटिङ आइडी रहेको छ MS02 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ अनिल सुवेदी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। नझर है आँसु तिम्रो बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। नझर है आँसु तिम्रो बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
अनिल सुवेदीजी यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। यहाँहरू 101 हुनुहुन्छ, किनभने यति बेला हामी आज टप 15मा आइसकेका छौँ। यहाँहरूको गत हप्ताभन्दा यो हप्ता क्रमशः यहाँहरूको आवाज एकदम राम्रो हुँदै आइराखेको मलाई लाग्छ र म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
अनिल भाइ, कस्तो समसामयिक विषयको गीत, हुन त यो आम नेपाली जीवनको सुरुवात वर्षौँ वर्ष अगाडिदेखिको विदेशी पर्ने बाध्यता, यो अहिले पनि यही नै समस्या कायम छ। तपाईँले यो एउटा विषयलाई पनि एकदमै छोएको मर्मस्पर्शी गीत प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। तपाईँको अघिल्लो गायनहरू, अघिल्लो जुन हामीलाई तपाईँले भिडियो पठाउनुहुन्थ्यो ती गायनहरूमा पनि तपाईँको उच्च कोटिको आवाज, गायन शैली राम्रो, परिष्कृत, मिठोसँग तपाईँले गीतलाई बुझेर प्रस्तुत गर्नुहुन्छ। यो तपाईँको एकदमै राम्रो गुण हो। मलाई लाग्छ तपाईँले आगामी दिनमा सङ्गीतको लामो यात्रा तय गर्नुहोस्, जसका लागि तपाईँलाई बढीभन्दा बढी भोट मिलोस्, त्यसका लागि यस्तै मिठा मिठा गीतहरू प्रस्तुत गर्नुहोला। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
अनिलजी यहाँले सुनिसक्नु भएको छ, लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्। यहाँले रियाज आफ्नो आवाजलाई राम्रो बनाउनु त छ नै, कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा नै छ। दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो अनिल सुवेदीजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरेर सहयोग गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS04। र अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बेटकुमार सुनार हुनुहुन्छ ललितपुरबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार भो, मायाको कुरा अनि भेटघाट बेकार भो, जानी जानी हृदयमा चोट निम्त्याउनु भो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ। हाँसी खुसी जिन्दगी, हाँसी खुसी जिन्दगी, चिन्ता चिन्ताले भरिदिन्छ, बर्खायामको मिठो निन्द्रा, बर्खायामको मिठो निन्द्रा, त्यसै त्यसै भगाइदिन्छ। नभन मेरो माया लाग्छ भने नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार भो, मायाको कुरा अनि भेटघाट बेकार भो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो।
बेटकुमारजी यहाँले पनि प्रस्तुति राखिसक्नु भएको छ। यहाँहरू एकदमै 101 हुनुहुन्छ, मैले भनिरहनु पर्दैन, किनभने आवाज बुलन्द यहाँको छ नै, मलाई राम्रो लाग्छ यहाँको आवाज। र म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
वेदकुमार भाइ, एकदम मिठो गीत, गीत आफैमा मिठो सुन्दर।
तपाईँको प्रस्तुति राम्रो, गायकी राम्रो, एकदमै मिठो मधुर फिल गरेर एकदम श्रुतियुक्त गायन आनन्दले गाउनुभयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद। यसरी नै यस्ता मिठा गीतहरूको प्रस्तुतिले नै तपाईँलाई बढीभन्दा बढी भोट प्राप्त हुन्छ। त्यस कारणले गर्दा आजको यो प्रस्तुतिमा म ज्यादै प्रसन्न भएँ, खुसी लाग्यो। आगामी दिनमा पनि तपाईँलाई यस्तै मिठा मिठा गीतहरूको अभाव नहोस्, यस्तै खोजी गरेर प्रस्तुत गर्नुहोला, जसले गर्दा तपाईँलाई भोट ज्यादै बढीभन्दा बढी मिलोस्। आजको यो प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
बेट कुमारजी, यहाँले पनि सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्। यहाँले पनि जति सक्दो कम्पिटिसन राउन्ड हो, आवाजलाई राम्रो बनाउँदै जानुहोस् होइन। यहाँहरूले अनलाइन मार्फतबाट गाउँदै हुनुहुन्छ, एकचोटि होइन, दुईचोटि होइन, तिन चारचोटि नै गाउनुहोस्। आफ्नो कुन चाहिँ आवाज ठिक जस्तो लाग्छ त्यही भिडियो नै यहाँले हामीलाई पठाउनु पर्ने हो। त्यसैले यहाँहरूले मेहनत चाहिँ गर्न छोड्नु भएन। पक्कै पनि दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो बेट कुमारजीको प्रस्तुति मनपर्छ, उहाँको गायकी मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला। र उहाँको भोटिङ आइडी रहेको छ MS06। र अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ दिनेश भारती हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
छाडी गए भने पनि पापी रहेछ कहिले नभन्नु, लेखिन छु चिठी भनी बिर्सिएछ कहिले नभन्नु। हो मलाई पापी रहेछ कहिले नभन्नु, हो मलाई पापी रहेछ कहिले नभन्नु।
गए भने पनि पापी रहेछ कहिले नभन्नु। लेखिन छु चिठी भनी बिर्सिएछ कहिले नभन्नु। हो मलाई पापी रहेछ कहिले नभन्नु। हो मलाई पापी रहेछ कहिले नभन्नु।
दिनेशजी, ओहो, एकदमै बवाल प्रस्तुति राखिसक्नु भएको छ, एकदम आनन्द पनि लागेको छ यहाँको आवाजमा। यहाँको गत हप्ताभन्दा यो हप्ता होइन क्रमशः यहाँले चाहिँ एकदमै सुधार गर्दै लिएर आउनु भएको मलाई लाग्छ र म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
दिनेश भाइ, आज पनि एकदम मिठो गीत, यो पूर्वेली भाका सुन्ने बित्तिकै थाहा भइहाल्छ। यो पूर्वेली लोकलयमा आधारित गरेर कम्पोजिसन गरिएको एकदमै मिठो गीत तपाईँले आफ्नो ढङ्गले मधुर किसिमले प्रस्तुत गर्नुभयो। एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो। गीतलाई बुझेर गीतका शब्दहरूले के भन्न खोजेका छन् तिनको भावलाई अवगत गर्दै तपाईँले प्रस्तुति दिनु एकदमै ठुलो कुरा हो। खुसी लाग्यो, ज्यादै नै खुसी लाग्यो। यो भोटिङ राउन्डमा अब तपाईँलाई बढीभन्दा बढी भोट प्राप्त होस्, जसले गर्दा तपाईँलाई अझ मिठा गीतहरू प्रस्तुत गर्ने प्रेरणा मिलोस्। आजको यो प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
दिनेश भारतीजी सुनिसक्नु भएको छ, म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझै योभन्दा पनि राम्रो बनाउने कोसिस गर्नुहोस्। राम्रो त छ नै, राम्रै लागेको छ मलाई, तर यो कम्पिटिसन राउन्ड हो, यहाँले जति मेहनत गर्नुहुन्छ यो मेहनत यहाँलाई नै हो। र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो दिनेश भारतीजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि यहाँहरूले हाम्रो दिनेश भारतीजीलाई भोट गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS09 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ निमेश राई हुनुहुन्छ भक्तपुरबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
पाइला सँगै चल्दै थियो, खै कहाँ ढिला भो। बाटो पनि एउटै थियो, खै कसरी अलमल भो। पाइला सँगै चल्दै थियो, खै कहाँ ढिला भो। बाटो पनि एउटै थियो, खै कसरी अलमल भो। मुटु दुखाइ कहाँ गयो, माया लत्याई टाढा भयो। तिमीले बाटो फेर्यौ अरे आ।
त्यही हिँडे तिमीलाई देखिन, भुल्ने कोसिस धेरै गरे मनमुटुले मानेन। हो कैयौँ पटक त्यही हिँडे तिमीलाई देखिन, भुल्ने कोसिस धेरै गरे मनमुटुले मानेन। थाहै नपाई तिम्रो बाटो बदलिएछ आज, विश्वास थियो माया मेरो भत्किएछ आज। पाइलासँगै चल्दै थियो खोइ कहाँ ढेला भो, बाटो पनि एउटै थियो खै कसरी अलमल भो। मुटु दुखाइ कहाँ गयो माया लत्याई टाढा भयो।
निमेशजी, ओहो, यहाँले पनि एकदमै बुलन्द आवाज हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द पनि आएको छ। म्यामतिर जान चाहे, लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
निमेश भाइ, मलाई यति एकदमै अब यो सुकुन भन्छ नि, एकदम शान्ति आनन्द त्यो मलाई प्राप्ति भयो तपाईँको गायन सुन्दाखेरि। कस्तो सस्टेन नोटहरू सबै तपाईँले यति धैर्यताका साथ आनन्दले आफैभित्र हराएर प्रस्तुत गर्नुभयो यो गीत तिमीले बाटो फेर्यौ। मलाई यति आनन्द लाग्यो यो प्रस्तुति सुन्दाखेरि। तपाईँमा एउटा गायकीमा नै एउटा धीरता छ, जसले गर्दा तपाईँलाई सङ्गीतको लामो यात्रा तय गर्न धेरै सहयोग गर्छ। अब यो भोटिङ राउन्ड हो, तपाईँले यस्तै मिठा गीतहरू बढीभन्दा बढी प्रस्तुत गर्नुहोस्, जसले गर्दा तपाईँलाई भोट ज्यादै प्राप्त होस्, यही मेरो शुभकामना। आजको यो प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
निमेशजी, यहाँले सुनिसक्नु भएको छ, म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझ योभन्दा राम्रो बनाउने कोसिस गर्नुहोस्, रियाज गर्दै जानुहोस्, बेस्ट अफ लक। दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो निमेश राईजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरेर सहयोग गरिदिनुहोला र उहाँको भोटिङ आइडी रहेको छ MS12 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रश्विन श्रेष्ठ हुनुहुन्छ सानेपाबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
गहिरो निलो त्यो सागर झैँ विशाल अटल त्यो हिमाल झैँ मेरो माया तिमीलाई नै, मेरो माया तिमीलाई नै सम्हाली राख न सम्हाली राख न यो मनै त हो नि, यो मनै त हो नि, यो मनै त हो नि ओ
प्रासवाइनजी, यहाँले पनि आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, एकदम आनन्द आएको छ यहाँको गायकीमा। म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रसुन भाइ, तपाईँले सुरुवातदेखि नै तपाईँलाई अलिकता वेस्टर्न कलरै बढी मनपर्छ, त्यो किसिमकै गीतहरू प्रस्तुत गर्नुभएको छ, खुसी लाग्छ, धन्यवाद। जुनसुकै कलर भए पनि वास्तवमा भावना हो, भावना जसरी नै पोखे पनि हुन्छ, एक्सप्रेस गरे हुन्छ, जसले गर्दा श्रोताहरूलाई मन आनन्द होस्, यही नै गीत सङ्गीतको एउटा उद्देश्य पनि हो। तपाईँले यही अनुरूप आफ्नो जुन किसिमको तपाईँको गायनमा जस्तो किसिमको कम्पोजिसन फिट हुन्छ त्यो नै तपाईँले गाइरहनु भएको छ, खुसी लाग्छ। सबै कुरा ठिक छ। जस्तो तपाईँको मैले पहिला पनि भनेकी छु, एउटा चाहिँ वेब टाइपको तपाईँको सिङ्गिङ स्टाइल छ, जसले गर्दा मलाई लाग्छ तपाईँलाई चाहिँ एकदमै शब्दहरू पनि एकदम ओजनयुक्त शब्दहरूको बनावटमा तपाईँले राम्रो कम्पोजिसन पाउनुभयो भने तपाईँले धेरै नै राम्रो गीत गाउन सक्नुहुन्छ, खुसी लाग्छ मलाई। अब यो भोटिङ राउन्ड हो, तपाईँले जति आफूलाई क्वालिटीमा प्रस्तुत गर्नुहुन्छ त्यति नै तपाईँले बढी भोट पाउनुहुनेछ, जसले गर्दा तपाईँले यो सङ्गीतको यात्रालाई ज्यादै लामो तय गर्न सक्नुहुनेछ। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
प्रासवाइनजी, यहाँले सुनिसक्नु भएको छ, म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझै राम्रो बनाउँदै जानुहोस्, रियाज गर्दै जानुहोस्। यहाँको आवाज राम्रो त छ नै, तैपनि यो कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत गर्न जरुरी छ, गर्नुहोला भन्दै दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो प्रासवानजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS13 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रिदम रसाइली हुनुहुन्छ गोर्खाबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
उकाली चढौला ओह्राली झरौला, सतभञ्जन भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। उकाली चढौला ओह्राली झरौला, सतभञ्जन भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौ भने भनौ भने जिन्दगीमा धेरै रूप देखे, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
कहिले झरे कहिले झरे तल तल कहिले पुगे माथि, कहिले झरे तल तल कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी। हो हिउँनी टेकुला आगोनी छौला, तमा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
रिदमजी, यहाँले आफ्नो आवाज एउटा सङ्गीतको रिदम छरिसक्नु भएको छ। म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
रिदम भाइ, खुसी लाग्यो। तपाईँले अघिल्लो समयभन्दा आजको यो प्रस्तुतिमा धेरै कुराहरू मिलाउनु भएको छ, यस्तो खुसी लाग्यो मलाई। गीत पनि एकदम मिठो चयन गर्नुभयो, ज्यादै पपुलर गीत। अति नै खुसी लाग्यो। यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। अबको यो राउन्ड सम्पूर्ण भोटिङ राउन्ड हो। यसमा तपाईँले जति मिठो प्रस्तुति दिनुहुन्छ उति तपाईँ श्रोताको प्रिय बन्नुहुनेछ र भोट धेरै प्राप्त हुनेछन्। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि रिदमजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्। आफ्नो रियाज आफूले कसरी राम्रो गर्न सकिन्छ होइन, कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा छ, मैले भनिरहनु पर्दैन, मेहनत गर्दै जानुहोला। Best of luck. र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो रिदमजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने उहाँलाई भोट गरेर सहयोग गरिदिनु होला। र उहाँको भोटिङ आइडी रहेको छ MS15। र अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ साङ्घे शेर्पा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू। छातीभरि भरि मेरो अटाउनेछ सबैको यादहरू। दिन मैले के पो सके, पाउन भने धेरै नै पाए साथहरू। आफ्नै भन्ने इसारा संसारहरू।
साथीभाइहरूले डाकेको गुणहरूसँगै मैले सृजना गरेको यो धुनहरू सार्दै सबलाई आफ्नो भन्ने कसम मैले खाए, सबलाई माया गर्ने बाचा मैले गरे, मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू।
साङ्गेजी, यहाँले पनि आफ्नो आवाज हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। र म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो हाम्रो साङ्गेजीको प्रस्तुति?
सञ्जय भाइ, तपाईँलाई आज पनि यो एउटा भनौँ अत्याधुनिक गीत भन्न रुचाउँछु म, वेस्टर्न कलरमा आधारित तपाईँले यो गीत प्रस्तुत गर्नुभयो। विशेषतः तपाईँलाई यस्तै किसिमका गीतहरू बढी मनपर्छ, खुसी लाग्छ मलाई। तपाईँले यसलाई आफ्नो कोसिसले जति सक्दो मिठासयुक्त बनाउने कोसिस गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब भोटिङ राउन्ड हो, हाम्रो हातमा त केही पनि बाँकी रहँदैन। तपाईँले जति मिठो प्रस्तुति दिनुहुन्छ उति नै श्रोताहरूले तपाईँलाई रुचाउँछन् र भोट बढी प्राप्त हुन्छ। त्यसकारण तपाईँले मिठा मिठा गीतहरू प्रस्तुत गर्नुहोला, यही मेरो शुभकामना। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
साङ्गेजी सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, आफ्नो आवाजलाई योभन्दा अझै राम्रो बनाउने कोसिस गर्नुहोला। आवाज राम्रो त छ नै, किनभने कम्पिटिसन राउन्ड हो। यहाँहरूलाई सबैजनालाई मैले अवगत गराइराखेको छु, यहाँहरूले मेहनत गर्न जरुरी छ। र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो साङ्गे शेर्पाजीको प्रस्तुति मनपर्छ वा अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि यहाँहरूले भोट गरेर सहयोग गरिदिनु होला। र उहाँको भोटिङ आइडी रहेको छ MS16 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सञ्जिता बराल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछाइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी साथै आइरहन्छु। ती सुस्केर थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा।
मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी म आकाश बनी देखिरहन्छु। तिलेका बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। अकाली ओह्रालीहरूमा।
म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सञ्जिता बहिनी, गीतको छनौट एकदमै राम्रो, मिठो गीत, तारा दिदीको यो गीत ज्यादै प्रचलित, उकाली ओह्रालीहरूमा नातिकाजीको सङ्गीत, चाँदनी शाहको शब्द, एकदम खुसी लाग्यो यो गीत छनौट गर्नुभयो। तपाईँको अघिल्ला प्रस्तुतिहरू पनि मलाई ज्यादै मन परेका थिए, आजको यो प्रस्तुति पनि एकदम मन पर्यो। तपाईँको टोन एकदम फ्रेस मिठो छ। अब यो अरू कुरा त मैले अब के भन्न सक्छु र, यो भोटिङ राउन्ड हो। तपाईँ जति मिठो गीत प्रस्तुत गर्नुहुन्छ उति नै तपाईँ श्रोताहरूको प्रिय बन्न सफल हुनुहुन्छ र भोट बढी प्राप्त हुनेछ। तसर्थ यस्तै मिठा गीतहरूको प्रस्तुति आगामी दिनहरूमा पनि रहोस्। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
सञ्जिताजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब आफ्नो कमी कमजोरी मैले कस्तो गाएको छु भनेर अलिअलि छुट्याउन सक्ने चाहिँ यहाँ पनि हुनु भइसकेको छ मलाई लाग्छ। किनभने एउटा कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत गर्न जरुरी छ। यहाँले जति मेहनत गर्नुहुन्छ त्यसको फल अवश्य नै मिल्छ। मेहनत गर्दै जानुहोला, योभन्दा राम्रो प्रस्तुति अर्को हप्ता लिएर आउनुहोला भन्दै दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो सञ्जिता बरालजीको प्रस्तुति मनपर्छ वा अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS17। यति भन्दै फेरि पनि म अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सफल चामलिङ राई हुनुहुन्छ दमक झापाबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
जिउँदै मर्ने यो अभागी देखेर।
रङ्गिएर डोली चढी पल्टनेको धनको आसमा आमा बाबुले दियो मन्जुरी, सुन्दर पोते हातमा छुरी, रङ्गिएर डोली चढी पल्टनेको धनको आसमा आमा बाबुले दियो मन्जुरी। मेरो माया नक्कली होइन, सुन, मेरो माया नक्कली होइन। सँगै हाँस्नु सँगै रुनु त्यही नै थियो मेरो माया। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। तिम्रो साथीलाई के को पीडा, जिउँदै मर्ने यो अभागी देखेर, जिउँदै मर्ने यो अभागी देखेर, सुन जिउँदै मर्ने यो अभागी देखेर।
सफलजी, यो कार्यक्रम टप 15मा आइसकेका छौँ हैन। यहाँ सफल हुँदै हुँदै यहाँसम्म आइसक्नु भएको छ, आफ्नो प्रस्तुति राख्नु भएको छ, एकदम आनन्द पनि लागेको छ। म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सफल भाइ, यो गीत पनि धेरै पुरानो अनि धेरै प्रचलित गीत हो। यो दीपक थापा दाईको गीत, यो जो उहाँ गिटारिस्ट हुनुहुन्छ नेपालकै ज्यादै राम्रो उच्च कोटिको गिटार वादक, उहाँको गीत तपाईँले आज प्रस्तुत गर्नुभयो, एकदमै खुसी लाग्यो। अब यो भोटिङ राउन्डमा मैले अब अरू भन्ने कुरा त केही छैन। तपाईँले जति मिठो गीत सुनाउनुहुन्छ श्रोतालाई त्यति नै तपाईँलाई बढी भोट प्राप्त हुन्छ। त्यसकारण यो कुरालाई ख्याल गरेर बढीभन्दा बढी तयारीका साथ आफ्नो प्रस्तुति दिनको लागि म अनुरोध गर्दछु। आजको यो प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
सफल चामलिङ राईजी यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्। अलिअलि रियाज त गर्नै पर्यो, आफ्नो आवाज जतिसुकै राम्रो भए पनि कम्पिटिसन राउन्ड हो, अझै राम्रो बनाउने कोसिस गर्नुहोला। Best of luck. र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो सफल चामलिङ राईजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला। र उहाँको भोटिङ आइडी रहेको छ MS19 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सोनाम लामा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। मेरो जिन्दगीमा सधैँ यो उदासी, सकेकै छु जिउन कहिले नहाँसी। मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो तिमी नहाँसे पो दुख्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ।
सोनमजी, यहाँले पनि आफ्नो आवाज हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो हाम्रो सोनमजीको प्रस्तुति?
सोनम भाइ, आजको यो गीत तपाईँको जुन प्रस्तुत गर्नुभएको गीत छ, यो नारायण गोपाल दाईले गाउनुभएको ज्यादै पपुलर गीत हो। हरिभक्त कटुवालको शब्द, नारायण गोपाल दाईको आफ्नै सङ्गीतको गीत। यो सुन्दा मात्रै सजिलो छ, गाउनलाई धेरै कठिन छ, सस्टेन नोटहरू बस्नुपर्छ यसमा। अनि यो गीतको शब्दले जे भावना अभिव्यक्त गर्न खोजेको छ त्यो चाहिँ एकदमै साइलेन्स मुडमा आफैले आफैलाई सुनाएको भावना जस्तो गरेर गायन प्रस्तुत गर्न एकदमै जरुरी भएको यो गीत। यस्तो गीतलाई तपाईँले आज प्रस्तुत गर्ने कोसिस गर्नुभयो, प्रस्तुत गर्नुभयो, खुसी लाग्यो मलाई। यो छनौटको लागि धेरै धेरै धन्यवाद। मिठा गीतहरूको छनौटले नै हाम्रो गला पनि बन्छ, मिठो गीत गाउने अभ्यास पनि हुन्छ र बानी पनि बस्छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो भोटिङ राउन्डमा तपाईँले जति मिठो प्रस्तुति दिनुहुन्छ उति नै तपाईँलाई फाइदा हुन्छ कि तपाईँलाई धेरै भोट प्राप्त हुन्छ। त्यसकारण मैले यही अनुरोध गरेँ। आजको यो प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
सोनमजी, एकदम आवाज त राम्रो छ नै, मलाई राम्रो लाग्छ यहाँको आवाज। अझै योभन्दा पनि राम्रो कोसिस गर्नुहोला, अर्को हप्ता योभन्दा अझै राम्रो प्रस्तुति हामी माझ लिएर आउनुहोला। हामी भोटिङ राउन्डमा प्रवेश गरिसकेका छौँ, यहाँलाई अवगतै छ, यहाँले मेहनत गर्न जरुरी छ, मेहनत गर्नुहोला। Best of luck. र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो सोनम लामाजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS20 भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उभ्याङ राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
होरी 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 हो होरी हो। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै बनाऊ।
मिल्छ। पौरख गरे शान्ति वैभव देशमै फुल्छ। हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन, एकान्तमा नरोएको दिनै हुन। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर
म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुभियाङ भाइ, एकदम गीतको विषय एकदमै मार्मिक, यो परिस्थिति पनि त्यस्तै छ अहिले हाम्रो देशको पनि, युवाहरू विदेशिने। यो पीडायुक्त गीत तपाईँले प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। छनौटको लागि धेरै धेरै धन्यवाद। यसलाई अलिकति तालहरू बढी ख्याल गर्नुहोला, यही म तपाईँलाई सुझाव दिन चाहन्छु। अब यो भोटिङ राउन्ड भएको हुनाले मैले त अब यसमा बढी के भन्न सक्छु र तपाईँले आफ्नो प्रस्तुति जति राम्रो, जति स्पष्ट, जति शुद्ध प्रस्तुति र मिठासयुक्त दिन सक्नुहुन्छ उति नै तपाईँलाई बढी भोट प्राप्त हुन्छ। यही नै मेरो कामना हो। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
सुभियाङजी, यहाँले सुनिसक्नु भएको छ, म्यामको कमेन्टलाई मध्यनजर गर्दै जानुहोला, आवाजलाई अझै बुलन्द बनाउने कोसिस गर्नुहोला, किनभने कम्पिटिसन राउन्ड हो, यहाँहरूलाई मैले भनिरहनु पर्दैन, यहाँहरूले मेहनत गर्न जरुरी छ, मेहनत गर्नुहोला भन्न चाहन्छु। र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो सुभियाङ राईजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि यहाँहरूले भोट गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS22, पक्कै पनि यहाँहरूले भोट गरिदिनु होला भन्दै अर्को प्रस्तुतितिर लाग्न चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुदीप तामाङ हुनुहुन्छ हरसिद्धिबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
तिमी पहाडी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेको, मावारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै लागिसकेछ, माया बसिसकेछ। बेसीमा छ र सँगै बसौँला, तिता मिठा धेरै कुरा गरौँला, बनपाका कन्धरामा खेल्दै हिँडौँला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी हाँसे हाँसिदिउँला, रोए फकाउला, तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेको।
सुदीपजी, ओहो के भन्ने, यहाँले त यस्तो आवाज बुलन्द बनाउनु भएको छ, यहाँको मेहनत गर्नुभएको मलाई लाग्छ। यति बेला म म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुदीप भाइ, आज पनि तपाईँले आफ्नो गिटारसँग एउटा गीत प्रस्तुत गर्नुभयो। तपाईँले कुनै म्युजिक ट्र्याकमा गर्नु भएन, गिटारसँगै आफूलाई प्रस्तुत गर्नुभयो। ठिक छ, यो पनि आफ्नो एउटा कला हो, सबैलाई वाद्यवादनको ज्ञान हुँदैन, तपाईँले आफैले बजाएर प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद यसको लागि। अब यो भोटिङ राउन्ड भएको हुनाले यहाँ अब मैले केही भन्नुभन्दा पनि यहाँहरूले नै बुझ्नुपर्ने कुरा चाहिँ मिठोभन्दा मिठो गीत, सशक्त गीत प्रस्तुत गर्नुहोस्, जसले गर्दा श्रोताको मन हृदय जित्न सफल होस् र हृदयमा गएर बस्न सफल होस् त्यो गीत, जसले गर्दा तपाईँलाई बढीभन्दा बढी भोट प्राप्त होस्, यही मेरो कामना। आजको यो प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
सुदीपजी, यहाँले सुनिसक्नु भएको छ, लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझै राम्रो बनाउनुहोस्, रियाज गर्दै जानुहोस् होइन। अब कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा नै छ, यहाँले जति मेहनत गर्नुहुन्छ त्यसको फल अवश्य मिल्ने नै छ। र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो सुदीप तामाङजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला। र उहाँको भोटिङ आइडी रहेको छ MS23। को अन्तिम प्रस्तुतितिर लाग्न चाहन्छु र अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुस्मी लामा हुनुहुन्छ मकानपुरबाट। अब हेरौँ न त यहाँको प्रस्तुति।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी,
सुस्मीजी, यहाँले आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द पनि आएको छ यहाँको गायकी, यहाँको प्रस्तुतिमा। म त सन्तुष्टि नै छु। हाम्रो म्यामतिर जान चाहन्छु। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुस्मी बहिनी, आजको यो तपाईँको गीत छनौट मलाई ज्यादै मन पर्यो। देशले रगत मागे मलाई बलि चढाऊ, गोपाल योन्जनको रचना तथा सङ्गीत अनि स्वर तिनै विधामा गोपाल दाईले यसलाई आफ्नै प्रस्तुति दिनुभएको यो गीत तपाईँले आज छनौट गर्नुभयो। यसलाई तपाईँको आफ्नो क्षमताले भ्याएसम्म ज्यादै न्याय दिने कोसिस पनि गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। गीत, पुराना गीतहरू जसले हामी जति सिक्छौँ र गाउँछौँ उति नै हाम्रो गला बन्छ, त्यसमध्येको यो एउटा गीत पनि हो। यो देशभक्तिपूर्ण भावले प्रचुर यो गीत तपाईँले प्रस्तुत गर्नु नै मलाई ज्यादै खुसी लाग्यो। तपाईँको छनौटप्रति धेरै धेरै धन्यवाद। अब यो मैले भन्नुपर्ने कुरा त केही छैन, यो भोटिङ राउन्ड हो। यसमा तपाईँले आफ्नो प्रस्तुति जसरी दिनुहुन्छ त्यसरी नै तपाईँले बढीभन्दा बढी भोट प्राप्त गर्नुहुनेछ, यही नै हो। अब यसमा आफूले चाहेका मन पराएका गीतहरू र आफूले प्रस्तुति गर्ने गीतहरूको सबैभन्दा ट्र्याकलाई एकदमै राम्रोसँग ख्याल गरेर सुन्नुहोला। कुन ताल कहाँ कसरी बजेको छ र गीत उठान कसरी हुनुपर्ने हो त्यो कुरालाई बढी ख्याल गर्नुहोला। तपाईँले पहिला पनि धेरै योभन्दा अगाडिको राउन्डहरूमा पनि तपाईँले मिठा मिठा गीतहरू प्रस्तुत गर्नुभएको छ, त्यही अपेक्षा मैले राखेकी छु। तपाईँलाई बढीभन्दा बढी भोट प्राप्त होस्। आजको यो प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
सुस्मीजी, यहाँले सुनिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाजलाई अझै राम्रो बनाउँदै जानुहोस्। कम्पिटिसन राउन्ड हो, यहाँलाई थाहा नै छ, मैले भनिरहनु पर्दैन। यहाँले अर्को हप्ता योभन्दा राम्रो प्रस्तुति लिएर आउनुहुनेछ भन्ने लाग्छ। र दर्शकवृन्द, यदि यहाँहरूलाई पनि हाम्रो सुस्मी लामाजीको प्रस्तुति मनपर्छ, उहाँ अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि उहाँलाई भोट गरिदिनु होला र उहाँको भोटिङ आइडी रहेको छ MS25, पक्कै पनि यहाँहरूले भोट गरिदिनु होला। र यति बेला कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यहाँहरूको आवाज सुन्ने रहर त अझै थियो, किनभने यहाँहरूको आवाज खारिएको छ, सबैले 101 आवाज राम्रो छ, सुन्ने रहर हुँदा हुँदै समयले यति बेला बाटो लिइसकेको छ र कार्यक्रमको अन्तिममा छौँ। र दर्शकवृन्द, यहाँहरूले लाइफ ओके टेलिभिजनको प्रस्तुति melody star singing competition season 4 कुन ठाउँबाट हेरिरहनु भएको छ, लाइफ ओके टेलिभिजनलाई माया गरिदिनु होला, सल्लाह सुझाव भने यहाँहरूले हामीलाई गरिदिनु होला। यहाँहरूले सल्लाह सुझाव कमेन्ट गरिदिनु भयो भने हामीले त्यसलाई सुधार्ने मौका, हाम्रो गल्ती कमी कमजोरी के छ त्यसलाई सुधार्ने मौका पक्कै पनि यहाँहरूले दिनुहुनेछ। र आज हामीले टप 15 को प्रस्तुति हेरेका छौँ। यहाँहरू भोटिङको आधारबाट र यहाँहरूको गायकीको आधारबाट यहाँहरू 5जना प्रतियोगीहरू बाहिरिनु भएको छ र उहाँहरूको नाम यस प्रकार छ। MS04 Anil Subedi, MS09 Dinesh Bharat, MS19 Safal Chamling Rai, MS20 Sonam Lama, MS23 Sudip Tamang. 5जना जो कन्टेस्टेन्टहरू हुनुहुन्छ, मलाई दुःख लागेको छ यहाँहरू कार्यक्रमबाट बाहिरिनु भएको छ। एउटा कम्पिटिसन राउन्ड हो, यहाँहरूलाई मैले भनिराख्नु नपर्ला, किनभने हार जित अवश्य नै हुन्छ। यहाँहरूले त्यति बेलाबाट आज टप 15सम्म आउनुभएको छ। गायकीमा एकदमै निखारपन यहाँहरूको आइसकेको थियो, यहाँहरू बाहिरिनु भएको भए पनि, किनभने अब यस्तै खालका विभिन्न रियालिटी सोहरूमा चाहिँ यहाँहरूले भाग लिनुहोला, बिचैमै आफ्नो साङ्गीतिक माहौल नछोड्नुहोला। यहाँहरूको आवाज एकदमै राम्रो भएको मलाई लाग्छ, भाग लिँदै जानुहोला, सम्पर्कमा रहिरहनुहोला, दुःख मन नगर्नुहोला भन्दै अब बाँकी रहेका कन्टेस्टेन्ट साथीहरूलाई बेस्ट अफ लक, अझै आवाजलाई बुलन्द बनाउँदै जानुहोला। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा स्पोन्सरहरूलाई जसले हामीलाई यो कार्यक्रम चलाउनमा सेवा पुर्याउनु भएको छ र उहाँहरू हुनुहुन्छ, टाइटल स्पोन्सर हुनुहुन्छ Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour, printing partner the Olive Press, photography partner Prayag studio, media partner online press र रियालिटी टेलिभिजन। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ माइपे, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यति बेला कार्यक्रमबाट बिट मार्ने समय भएको छ। अर्को हप्ता फेरि पनि melody star singing competition season 4 को प्रस्तुति लिएर यहाँहरूमा आज उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि लाइफ ओके टेलिभिजनका सम्पूर्ण युनिट लगायत म कार्यक्रम प्रस्तोता प्रकाश चौलागाई अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, बबाई।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।